दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। पासपोर्ट काण्डमा दोहोरो भूमिका, पहिला पक्राउ अहिले भ्रष्टाचारको मुद्दा। केपी शर्मा ओली, आजुना देउवा लगायतका कुन कुन व्यक्ति फस्दैछन् त, यसको पुरा जानकारी। भदौ 24 पछि हामी किचिक्क भएर मारिने ठाउँमा थियौँ, तर भू राजनीतिले बचाएछ। पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुख्यमन्त्री आचार्यको प्रतिबद्धता हट्यो, प्रदेश सभामा अवरोध। डोल्पामा जीप दुर्घटना हुँदा घाइतेहरूको पहिचान खुल्यो, कतिजना घाइते भए त, यसको पुरा जानकारी। मुख्यमन्त्री आचार्यको प्रतिबद्धता, प्रदेशसभा बैठक सुरु। मुलुकको आवश्यकतालाई ध्यानमा राखेर संसदले कानुन निर्माण गर्छ, सभामुख अर्यालको जिकिर। काङ्ग्रेसको 15औं महाधिवेशन पेपरलेस र इभीए प्रविधिबाट गराउने तयारी। वर्ग सङ्घर्ष विचार र रणनीतिलाई व्यवस्था गर्दा कमजोर भयौँ, पुष्पकमल दाहाल प्रचण्ड। कर्णालीमा दुर्घटना, सोनार क्यामेरा र चुम्बकसहित 10 गोताखोरबाट खोजी कार्य सुरु। काङ्ग्रेसले साउन 3 गतेसम्म थप्यो सदस्यता विवरण समय। सरकारले 100 दिनमा आशा जगाउनुको सट्टा सञ्चय र आशंका मात्रै जन्माउने काम गर्यो, काङ्ग्रेस नेताको आरोप। उज्यालो ललितपुर बल्खु बालकुमारी सडक खण्डमा अब रात पर्दैन। प्रधानमन्त्री कार्यालय ब्याक विशेष अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा राजधानी आपूर्ति प्रक्रिया अगाडि बढ्यो। प्रचण्डले भने हामीलाई सिद्ध्याउन ओलीको स्तरमा बालेन लाग्दैनन्, म ढुक्क छु। कर्णालीमा खसेको मिनी बस र यात्रुको अवस्था अझै अज्ञात। पात्र मात्र फेरियो तर नेतृत्व शैली नफेरिने परिवर्तन हामीले खोजेका होइनौँ। रक्षा बमको जिकिर, वैदेशिक रोजगारीमा पठाउने भन्दै 39 लाख ठगी गरेको अभियोगमा 2 जना पक्राउ। बालेन सरकारको 100 दिनको 3 सुकुम्बासीको मृत्यु व्यवस्थापनमा तैचुप मैचुप भएको आरोप। गणेश थुम्कीतर्फ बन्दै मिनी ग्रेटवाल। प्रलोपा अध्यक्ष सन्तोष परियार भन्छन्, सरकारको 100 दिन हेर्दा स्वाधीनतामा असंवेदनशील, जनताप्रति अनुदार। बालेन्द्र शाह सरकारको 100 दिन र मधेसको मौन प्रश्न, खबरदार एकचोटि जुर्मुराउनु पर्ने अवस्था आइलागेको छ प्रचण्ड। दर्शकबिन अब भने पुरा समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भदौ 23 र 24 गतेको घटनापछि आफूहरू मारिने अवस्थामा पुगेको बताएका छन्। विश्वको भूरान्तिले आफूहरूलाई प्रतिक्रियावादीहरूको हातबाट जोगाएको उनको विश्लेषण छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले त्यति बेला कसरी बाँचियो भनेर अहिले पनि सोचमा पर्ने गरेको उल्लेख गरे। प्रचण्डले भने तपाईँहरूले यसरी हेर्नुभएको छ कि छैन थाहा छैन, हामी त किचिक्क परेर त मिचिने र मारिने ठाउँमा थियौँ नि, प्रतिक्रियावादीले चाहेको भए त एकैछिनमा हुने ठाउँमा थियौँ, तर हामी बचियो। फेरि 23 र 24 भदौपछि आफूहरू निरीह अवस्थामा पुगेको सम्झिँदै उनले त्यति बेला पार्टीका कार्यकर्ताले नभएर भूरान्तिले बचाएको उल्लेख गरेका छन्। उनले पनि 2 दिन त तपाईँहरूलाई पनि हाम्रा नेताहरू जीवित पो छन् कि छैनन् भन्ने कहाँ छन्, गिरफ्तार भएका हुन् कि मारिने पो हुन्, मारिसके कि भन्ने जस्तो स्थिति थियो, सम्झिनु भएको छ। हामी कसरी बच्यौँ, मैले भन्ने गर्छु कहिलेकाहीँ बच्यौँ कसरी, हामीलाई हाम्रो पार्टीका नेता कार्यकर्ताले गएर जुलुस निकालेर हाम्रा नेता कहाँ छन् भनेर बचाएको होइन, बचाउन सक्ने स्थिति पनि थिएन, हाम्रा लडाकाहरू युवाहरू गएर बचाएको पनि होइन, भनेपछि हामीलाई निरीह पनि विश्वको भूरान्तिक सङ्घर्षले बचाएछ, बनाएछ। हामी बच्न पनि भूरान्तिक सङ्घर्ष घर्षण र भूराजनीतिक शक्ति केन्द्रहरूको कोजुनन एन्ड कन्टेक्सन भन्ने अङ्ग्रेजीमा तपाईँहरूले सुन्नुभएको उनीहरूकै एकता र सङ्घर्षले गर्दा हामी बाँचिएछ। 26 गते फेरि तिनै 24 गते विध्वंस गर्नेहरूले नै आफू र माधव नेपाल राष्ट्रपति कार्यालयमा बोलाएको प्रचण्डले सम्झिएका छन्। लौ न के गर्ने हो भनेर सल्लाह गर्ने ठाउँमा पुग्यो। 26 गते राति फेरि त्यो पनि बडो अनौठो, हामीले त साँच्चीकै सोचेकै थिएनौँ, हामीलाई बोलाउलान् प्रधान सेनापतिले अनि राष्ट्रपतिले हाम्रो सुझाव लेलान् भन्ने सोचेका थिएनौँ, तर भयो उनले बताएका छन्। उता राजधानी विभागले पासपोर्ट खरिद ठेक्का अघि बढाउन अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग पटक पटक परामर्श गर्ने ग्रीन सिग्नल पाएपछि प्रक्रिया अगाडि बढेको खुलाएको छ। तर त्यही ठेक्का प्रक्रियामाथि अख्तियारले अहिले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। विभागका अधिकारीहरूले तत्कालीन प्रमुख आयुक्त प्रेमकुमार राई सहित आयोगका पदाधिकारीसँग ठेक्का प्रक्रिया दुई प्याकेजमा विभाजन र प्राविधिक पक्षबारेमा छलफल गरेका थिए। विभागका कर्मचारीका अनुसार अख्तियारले प्रक्रिया अगाडि बढाउन कुनै आपत्ति नरहेको सङ्केत दिएको थियो। ठेक्का प्रक्रियामा सार्वजनिक खरिद विज्ञ सुरेश प्रधान, ध्रुव नेपाल र रत्नकुमार श्रेष्ठको समेत राय लिएको थियो। उनीहरूले प्रारम्भमा विभागलाई दिएको सुझाव र पछि अख्तियारको अनुसन्धानको दिएको रायबीच विरोधाभास देखिएको दावी गरिएको छ। पासपोर्ट खरिदलाई दुई प्याकेजमा कार्य विभाजन गर्ने निर्णय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा भएको दावी सम्बन्धित कर्मचारी तथा परराष्ट्र मन्त्रालयका कानुन उपसचिव पुष्पराज नेपालले बयानमा समेत उल्लेख गरेका छन्। अख्तियारले 8 महिना अनुसन्धान गरेपछि विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गर्दै ठेक्का विभाजन, प्राविधिक मूल्याङ्कन र खरिद प्रक्रियामा अनियमितता भएको आरोप लगाएको छ। यता विभागका अधिकारीहरूले भने अख्तियारकै परामर्श र विज्ञहरूको सुझावका आधारमा प्रक्रिया अगाडि बढाएको दावी गर्दै आएका छन्। यसैबीच जर्मन कम्पनी भेरिडोसका नेपाल प्रतिनिधि सिद्धार्थ थापा तथा उनको पक्षबाट मुद्दाको प्रतिरक्षाका लागि विभिन्न तहमा सक्रियता देखाएको दावी पनि सार्वजनिक भएको छ। राष्ट्रिय सभा सदस्य सुनिल कुमार थापाले भने आफू कुनै पनि रूपमा पासपोर्ट खरिद प्रक्रियामा संलग्न नरहेको बताएका छन्। उता कर्णाली प्रदेशको माथिल्लो जिल्ला डोल्पाको जगदुल्ला गाउँपालिका 4 मौरे लेखमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। आइतबार दिउँसो करिब 1:50 बजे जगदुल्ला गाउँपालिका 4 माझगाउँबाट जुम्लातर्फ जाँदै गरेको कर्णाली प्रदेश 001 ज 0052 नम्बरको जीप अनियन्त्रित भई सडकबाट करिब 20-25 मिटर तल खसेको दुर्घटनामा परेको छ। दुर्घटनामा जीपका सवार डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 8 का 38 वर्षीय विष्णु थापाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रारम्भिक जानकारी अनुसार जीपमा चालकसहित 14 जना सवार रहेका थिए। दुर्घटनामा चालकसहित अन्य 13 जना पनि घाइते भएका छन्। दुर्घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उता प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालले मुलुकको आवश्यकतालाई ध्यानमा राखेर संसदले कानुन निर्माण गर्ने बताएका छन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका 13 स्थित कंकाली माध्यमिक विद्यालयको 43औं वार्षिक उत्सवको अवसरमा आज आयोजित कार्यक्रममा उनले सो कुरा बताएका छन्। उनले कानुन निर्माणको मुख्य स्थानमा आफू रहेको उल्लेख गर्दै मुलुक र जनताको आवश्यकतालाई सम्बोधन हुने गरी कानुन निर्माण गर्ने बताएका छन्। 42 वर्ष अघि 4 जना विद्यार्थीबाट सुरु भएको सो विद्यालय भएको पूर्वाधार र शैक्षिक विकासको प्रशंसा गर्दै काठमाडौँको क्षेत्र नम्बर 9बाट निर्वाचित अर्यालले विद्यालयको उन्नयनका लागि शुभकामना व्यक्त गरेका छन्। नेकपा एमालेका प्रतिनिधि सभा सदस्य भूमिका श्रेष्ठले आगामी दिनमा विद्यालयमा थप प्रगति शुभकामना दिँदै आफ्नो स्थानबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। विद्यालयका प्राध्यापकलाई विष्णु पनेरूले विद्यालयले 4 दशकमा प्राप्त गरेको उपलब्धिको चर्चा गर्दै आगामी दिनमा गुणस्तरीय शिक्षाका लागि विद्यालयले थप मेहनत गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उता नेपाली काङ्ग्रेसका महामन्त्री तथा सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक प्रदीप पौडेलले पार्टीको क्रियाशील सदस्यता अदावधिक अभियानलाई लिएर देखिएको विवाद अन्त्य गर्दै सबै पक्षलाई अभियानमा सहभागी हुन आग्रह गरेका छन्। आइतबार काङ्ग्रेसको नयाँ क्रियाशील सदस्य अदावधिक कार्यक्रम अन्तर्गत युवासँग गरिएको अन्तर्क्रियामा बोल्दै महामन्त्री पौडेलले विधानको परिधिभित्र रहेर सबैलाई समेट्नुपर्ने र आगामी 15औं महाधिवेशनलाई विधिसम्मत ढङ्गले सम्पन्न गर्नुपर्ने आवश्यकता उल्याएका छन्। उनले नेतृत्व तहलाई सम्मान गर्न आफूहरू सधैँ तयार रहेको तर विधिको दायरा र सीमालाई कसैले मिच्न नहुने बताएका छन्। महामन्त्री पौडेलले पार्टीभित्र रहेको संस्थापन सबै पक्षका नेताहरू कार्यकर्ताहरूले अभियानलाई सफल बनाउन सहयोग गर्नुपर्ने धारणा राखी पौडेलले सदस्यता अदावधिकलाई लिएर अनावश्यक भ्रम फैलाएको उल्लेख गर्दै त्यसको उद्देश्य पुराना सदस्यलाई हटाउन नभई उनीहरूको विवरण अदावधि गरी एकीकृत अभिलेख तयार गर्नु रहेको स्पष्ट पारेका छन्। महामन्त्री पौडेलले सरकार गठन भएको 100 दिन पुग्न लाग्दा सरकारले जनतामा विश्वास जगाउन सट्टा अनेकन आशंका र संशय पैदा गर्ने जन्माउने काम गरेको आरोप लगाएका छन्। जनताले जुन लोकतान्त्रिक र संसदीय व्यवस्थाबाट राष्ट्रपतिलाई निर्वाचित गरेर पठाए सरकारमा पुगेपछि उनीहरूले त्यही व्यवस्था र जगलाई भत्काउने गरी महाधिवेशनबाट नीति पास गरेको भन्दै आपत्ति जनाए। महामन्त्री पौडेलले राष्ट्रपालले संहिता खारेज गर्ने जस्ता व्यवस्था र संविधान विरोधी निर्णयहरू गरिरहेको आरोप लगाएका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विगतमा वाम आन्दोलन वर्ग सङ्घर्ष विचार र रणनीतिको व्यवस्था गरेको स्वीकार गर्दै त्यसबाट आफूहरू कमजोर बनेको बताएका छन्। आइतबार काठमाडौँमा नेकपा उपत्यका प्रदेश समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आफूहरू कार्यनीतिमै रमाएको बताएका छन्। उनले पनि हामी कहाँ बिग्रियौँ भन्ने पक्षमा वर्ग सङ्घर्ष विचार र रणनीतिक व्यवस्था गर्यौँ र दिनानुदिन कार्यनीतिमै रमायौँ। त्यसका कारणले मुख्य जिम्मेवारी मैले लिनुपर्छ, किनभने म आफै 3 पटक प्रधानमन्त्री भइसकेको छु। कहिलेकाहीँ त सबै मिलेर मलाई हटाइदिनुहोस् भन्न पनि मन लाग्छ। उनले विगतको कमजोरीबाट शिक्षा लिएर पार्टीलाई पुनः वैचारिक रणनीतिक रूपमा सुदृढ बनाउन अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले वर्तमान सरकार संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने दिशातर्फ अगाडि बढेको आरोप लगाएका छन्। सरकार सुशासन र विकासको नाममा महिला, दलित, आदिवासी, जनजाति लगायत समुदायले संविधान मार्फत प्राप्त गरेको अधिकारमाथि हस्तक्षेप गर्ने प्रयास रहेको उनले बताएका छन्। दाहालले सरकारले सुकुम्बासी बस्ती हटाउने, विद्यार्थी युनियनलाई कमजोर बनाउने, ट्रेड युनियन अधिकार सीमित गर्ने तथा सीमा सम्बन्धी विषयमा गैर जिम्मेवार ढङ्गले अभिव्यक्ति दिने काम गरिरहेको आरोप लगाएका छन्। उता परिवर्तनको नारासहित बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकार र प्रधानमन्त्री बालेन शाहको नेतृत्वको 100 दिन पूरा गरेको छ। चुनाव अघि पुराना दलहरूप्रति बढेको असन्तुष्टि, सुशासनको माग, नयाँ राजनीतिक संस्कृतिको अपेक्षाका बीच बनेको यो सरकारले सुरुवातदेखि नै असाधारण जनसमर्थन प्राप्त गरेको थियो। जनताले सोचेका थिए अब सरकार बोल्ने भन्दा पनि काम गर्ने हुनेछ, ढिलो निर्णय होइन छिटो हुनेछ, भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्नेछ, राज्यका निकायलाई प्रभावकारी बनाइनेछ। 100 दिनको यात्रामा सरकारले केही प्रयासहरूले आशा जगाएका छन् भने केही निर्णय अभिव्यक्ति र कार्यशैली सरकारमाथि गम्भीर प्रश्न पनि उठाएका छन्। त्यसैले यो 100 दिनलाई पूर्ण सफल भन्न पनि न पूर्ण असफल, बरु यो आशा, उत्साह, विवाद र चुनौतीमा मिश्रित यात्रा बन्ने देखिएको छ। सरकार गठनपछि केही मन्त्रालयले सेवा प्रवाहलाई सहज बनाउने प्रयास गरेका छन्। डिजिटल प्रणालीलाई प्रयोग गरी विस्तार, प्रशासनिक प्रक्रियालाई छरितो बनाउन पहल, अनियमितताप्रति निगरानी बढाउने सङ्केत र केही विकास आयोजनाहरूको प्रत्यक्ष अनुगमनले सरकार काम गर्न चाहन्छ भन्ने सन्देश दिएको छ। सरकारले जनतासँग प्रत्यक्ष संवाद गर्ने शैली अपनाउने प्रयास पनि गरेको देखिन्छ। सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह, सरकारी गतिविधिको सार्वजनिक जानकारी तथा केही क्षेत्रमा छिटो निर्णय गर्ने प्रवृत्तिलाई सकारात्मक रूपमा हेरिएको छ। यद्यपि यी प्रयासहरूलाई दीर्घकालीन उपलब्धिमा रूपान्तरण गर्न अझै धेरै काम गर्नुपर्ने अवस्था रहेको छ। प्रधानमन्त्री बालेन शाह नयाँ पुस्ताको लोकप्रिय नेतामध्ये एक हुन्। उनीप्रति युवाको ठूलो भरोसा छ। यही भरोसाका कारणले उनले सरकारको नेतृत्व गरेका छन्। तर सरकार सञ्चालन केवल लोकप्रियताको मात्र सम्भव हुँदैन। यसका लागि राजनीतिक संयमता, संस्थागत सम्मान, संवाद गर्ने क्षमता र आलोचना सुन्न सक्ने संस्कृति आवश्यकता हुने बताइएको छ। उता ललितपुर महानगरपालिकाले उज्यालो ललितपुर अभियान अन्तर्गत बल्खुदेखि बालकुमारीसम्मको करिब 8.8 किलोमिटर सडक खण्डमा अत्याधुनिक स्मार्ट एलइडी सडक बत्ती जडानको कामलाई तीव्रता दिएको छ। महानगरका अनुसार आगामी करिब 2 महिनाभित्र उक्त सडक खण्ड पूर्ण रूपमा प्रकाशयुक्त हुने लक्ष्य राखिएको छ। यो आयोजना ललितपुर महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभागको संयुक्त लगानीमा सञ्चालन भइरहेको छ। आयोजनाको सम्झौता रकम 14 करोड 58 लाख रुपियाँ रहेको छ भने समग्र लागत 16 करोड रुपियाँ भन्दा बढी हुने अनुमान गरिएको छ। महानगरको सामाजिक विकास महाशाखाका प्रमुख प्रदीप पौडेलका अनुसार जडान गरिएका स्मार्ट एलइडी बत्तीहरू स्वचालित प्रणालीमा आधारित छन्। प्राकृतिक उज्यालो, अँध्यारो र समय अनुकूल बत्ती आफै बल्ने र निभ्ने व्यवस्था गरिएको छ। बत्ती सञ्चालन तथा अनुगमनका लागि केन्द्रीकृत कम्प्युटर प्रणाली विकास गरिने उनले जनाएका छन्। उनका अनुसार उक्त प्रणाली मार्फत कुन स्थानको बत्तीमा समस्या आयो भन्ने वा कहाँ मर्मत आवश्यकता छ भन्ने जानकारी तत्काल प्राप्त हुने भएकाले सञ्चालन तथा मर्मत व्यवस्थापन प्रभावकारी हुनेछ। महानगरका अनुसार सडक बत्ती र पोल विशेष डिजाइनको साथ चीनबाट आयात गरिएको हुन्। सडकको चौडा, उचाइ र आवश्यक प्रकाशको तीव्रतालाई ध्यानमा राखेर उपकरणहरू अनुकूल कस्टमाइज गरिएको जनाएका छन्। प्रतिपक्षमा रहेका नेपाली काङ्ग्रेसका र नेकपा एमाले नेकपाले बालेन शाह नेतृत्वको सरकारलाई संसद र सडक दुवैतिरबाट घेराबन्दी गर्ने रणनीति बनाएका छन्। आन्तरिक विवादका बावजुद संविधान, सङ्घीय लोकतान्त्रिक व्यवस्था र राष्ट्रिय स्वाधीनताको रक्षाका लागि साझा मुद्दामा सहकार्य गर्ने तयारी भइरहेको नेताहरूले बताएका छन्। तीन दलले सरकारका गतिविधि संविधान, विधि र प्रक्रिया विपरीत उन्मुख भएको आरोप लगाउँदै आवश्यक परे संयुक्त आन्दोलन समेत गर्ने सङ्केत दिएका छन्। एमालेका युवराज ज्ञवालीले सरकारको केही गतिविधि स्वेच्छाचारी देखिएको बताए भने काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले संघीयता र संसदीय व्यवस्थामाथि चुनौती सिर्जना गर्ने प्रयास भएको आरोप लगाएका छन्। नेकपाका प्रवक्ता प्रकाश ज्वालले संविधान र लोकतन्त्र उपलब्धिको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण तथा जनसरकारका मुद्दामा संविधान पक्षधर एक शक्तिबीच कार्यगत एकताको आवश्यकता रहेको बताए। यद्यपि तीन दलको बीच औपचारिक एजेन्डा लगायतको छलफल भने अझै हुन बाँकी रहेको जानकारी आएको छ।